कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय। परम आदरणीय भक्तजन, हरेक देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्दछु, यो श्री कृष्ण कृपाधाम देवघाट तनहुँमा पर्दछ, गाउँपालिकाको अगाडि, जुन अहिले नयाँ बनिएको अति सुन्दर रूपमा बनिएको चाहिँ यो कलात्मक शैलीमा बनिएको श्री कृष्ण कृपाधाम। यो कृष्ण कृपाधाममा साउनको 10 गतेबाट श्री कृष्ण जन्म अष्टमी भदौको 30 गतेसम्म विभिन्न प्रवचन, भागवत, गीता, वितक, वाणी आदि आदि, अनि कृष्ण झुला, साथमा चाहिँ बाल कृष्णको झुला 10 गतेबाटै झुलना पनि हुन्छ यहाँनिर। र यो झुलना झुलाउनको लागि अनि श्री कृष्णको चाहिँ जुन चर्चा कथा, पूर्ण ब्रह्म परमात्माको चाहिँ चर्चा वाणी आदि सुनेर आफ्नो जीवनलाई धन्य बनाउनको लागि म देशव्यापी सम्पूर्ण सुनिरहनुभएका भक्तजन अनि विशेष चितवन जिल्ला, यी नजिकै चितवन जिल्ला छ, चितवन जिल्लाका पनि सबै भक्तजनहरूलाई जसलाई पाएक पर्छ नजिकै नजिकै हुने भक्तजनहरू चाहिँ एक दिन यो एक महिनामा एक दिन चाहिँ हामी त्यहाँ पनि जाउँ भन्ने एउटा भावना राखेर हामी सबैतिर जान्छौँ साउन महिनामा, तर देवघाटमा कृष्ण कृपा धाममा पनि एक दिन चाहिँ जाउँ न त हामी भनेर तपाईँहरू गाउँ घर छिमेकी जो जो हुनुहुन्छ तपाईँहरू सरसल्लाह गरेर चाहिँ एक दिन चाहिँ हामी त्यहाँ कृष्ण कृपा धाममा साध्वी तारा माताजीले बोलाइराख्नु भएको छ भनेर चाहिँ मलाई सम्झेर चाहिँ एक दिन आइदिनु होला। यो कृष्ण कृपा धामलाई सम्झेर चाहिँ म हजुरलाई अनुरोध गर्दछु। साउनको 10 गतेदेखि कृष्ण जन्म अष्टमी, अनि कृष्ण जन्म अष्टमी हामी धुमधामको साथमा यहाँ मनाउँछौँ। अनि त्यति मात्र नभएर कृष्ण जन्म अष्टमीको भोलिपल्ट नन्द उत्सव भनिन्छ, नन्द उत्सव भनिन्छ। त्यो नन्द उत्सवमा चाहिँ के गरिन्छ भन्दा दहीका मटकाहरू राखेर चाहिँ मटका फुटाइन्छ अनि त्यो मटका फोरिन्छ। अनि मटका फोर्नमा जो अगाडि एकदमै युवाहरू अगाडि बढेर जसले फोर्नुहुन्छ उहाँहरूलाई चाहिँ केही हामीहरूले चाहिँ एउटा पुरस्कारको पनि व्यवस्था यो संस्थाले गरेको छ। त्यसै गर्दा त्यस्तो खालको एउटा कार्यक्रम हुँदैछ। र साउन महिनाभरि यहाँनिर चाहिँ 10 गतेबाट भजन कीर्तन, रास रामत, गरबा, डडिया नृत्य अनि हाम्रा आश्रमका बालबालिकाहरूको भजन कीर्तन पनि हुनेछ। अनि हरेक ठाउँ ठाउँबाट आउने भक्तजनहरूले पनि आफ्नो कीर्तनहरू यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ। र तपाईँहरू साउनको 10 गतेबाट यहाँ आइदिनु होला। एक दिन भए पनि त्यहाँ पुगौँ, त्यहाँ कस्तो रहेछ, नयाँ मन्दिर बनिएको छ अहिले, यसैपालि उद्घाटन भएको हो, त्यो नयाँ मन्दिर एकपल्ट त हेरौँ न भनेर तपाईँहरू आइदिनु होला। यो गाउँपालिकाको अगाडि पर्दछ र म यो अनुरोध गर्दछु, सबैजनालाई अनुरोध गर्दछु र हजुरहरू आइदिनु होला। अनि समय चाहिँ कति बजीदेखि भन्दाखेरि समय दिनको 1 बजीदेखि 3 बजेसम्म, दिनको 1 बजेदेखि 3 बजेसम्म हुन्छ। हजुरहरू घरबाट आफ्नो काम धन्दा सबै सकेर अनि यहाँ कार्यक्रम सकेर घर पुग्दा अनि घरको पनि काम गर्न भ्याउनुहुन्छ हजुरले। र एक दिनको भोजन भण्डारा हामी पनि खुवाउँछौँ भन्नुहुन्छ भने भोजन भण्डाराहरूको पनि सबैले उठाएर चाहिँ यहीँ ल्याएर भोजन भण्डारा खुवाउँछौँ हामी भन्दा तपाईँहरूले सहयोग पनि थोरै थोरै उठाएर भोजन भण्डारा पनि गराउनु होला। एक दिनको भोजन भण्डाराको हामीहरूले 5000 रुपियाँ राखेको छ। 5000 रुपियाँ तपाईँहरूले यहाँ सहयोग गर्न सक्नुभयो भने आएका आगन्तुकहरूलाई प्रसाद अनि यहाँका बालबच्चाहरूलाई प्रसादको पनि व्यवस्था त्यहीबाट हुन्छ। र सबैले यो भण्डाराको सेवा अनि कथा प्रवचनको सेवा अनि यो मन्दिरको दर्शन गरेर अलभ्य लाभ उठाएर यसको पनि उन्नति प्रगतिको लागि हजुरहरू यसको विकासको लागि अगाडि बढिदिनु होला भन्दै म चाहिँ एकदमै अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, कृष्ण कृपा धाम की, देवघाट धाम की, शालिग्राम भगवान की, पशुपतिनाथ की, वैदिक सनातन धर्म की, नेपाल राष्ट्र की। प्रणाम।